भिडियो बोर्डरको बिचमा हुँदैछ आज।
भनेर हाल्दै कि के
गएको अब भुत्तो उडेको। यता मासु छ। भान्जा तिमीले खाने माछा त बवाल रहेछ त्यहाँ। मान्दैन क्या कति खाने हो माछै माछा। अन्डामाथि हाम्रो यति धेरै माछा आउँछ। ल काला हाल्देऊ सर्लक्क माछा है। खाँदा खाँदा सब लडे आयो ल पङलङ पङलङ ढले आयो। अनि हुन नि 4 बजिसकेको छ है। ल है हाम्रो माल सामान रेडी भइसकेको छ, पुरै सिँगै सिँगै पिस माछाको है।
सुरु गरौँ है अब।
नवलपरासी र हाम्रो चितवनको भेट आज बगरको बिच टापुमा है। बोर्डर पार्टी आजै इन्जो तरिकाले लगाइछ है। Hello guys, welcome back to my new video. ल नवलपुरे ठिटाहरू बल्ल आइपुगे, घाँटी भयो जस्तो लाग्यो। लगाइछ है। रातको समयमा पटचट्टीको चराको अन्डा फेला परेको छ, यसमा बच्चा होला। अहिलेको समयमा यसले बच्चा काट्ने हो, तर पनि लोइन्न यो चाहिँ। रात छिप्पिसकेको छ, हामी चाहिँ माछा मार्नलाई खोलातिर हिँडिसकेको है गाइज। बत्ती बलिरहेछ। ल welcome छ, welcome छ होइन। बोर्डरमा हो नि त आज नवलपरासी र अनि चितवनको छ नि त, यो त बोर्डर हो बिचमा। ल आजको हाम्रो शिकार यत्रो यहाँ के अरे गोच माछा र ठेँड माछा बन्छ। हाम्रो यी नवलपरासीको साथीहरू आउनु भयो, पुरै फिसिङ किलरहरू। उयो एउटा नाङ्गे भुटुङ्गे एउटा के को ल कटिङ हुँदैछ। पहिला सुरु माछाको। मेरो भान्जे जल्दी गर जल्दी गर जल्दी गर। गोच माछा र ठेँड माछा चाहिँ ग्रेभी बन्छ हाम्रो, अरू बाँकी फ्राई। साथीले चाहिँ यहाँ पुरै मासु कटिङ पाडाको होइन।
हो, मासु कटिङ हुँदैछ है पाडाको।
ल हाम्रो रामिने सरले चाहिँ दाउरा सारेर उतातिर पुरै सेकुवाको लागि होइन। भान्जा ऊ एउटा आमामा भेद्रा हो, त्यसको लोती चाहिँ किन फाल्या त?
भेद्रा नि खै यसले फालो भने क्या के के फाल्यो म सब फालिदिएको।
साइको पुरै पुरै नसा निस्किया त, लिब्री फर्क्या त, खै त्यो त हो। ए आमा मासु बवाल भैँसीको माथि अब कुखुराको मासु आउँछ हाम्रो चाहिँ बवाल तरिकाले सब मिक्स हाम्रो सब चल्छ होइन, हरेक थरी चल्छ नि होइन। ल ए ल बुङ्गु त अब काट्न जानुपर्छ काला, त्यति नै हो।
बुङ्गुरा खै त
अब मरमसला हाल ल नुन अब बेसार होइन। ल ओके छ।
ए पानी त चिप्या होइन।
आमा पुरै होइन
यस्तो क्या त, यस्तो यस्तो
त यार।
अहिले पऱ्यो नि के के टल्किन्छ त्यो नि मिसाइदिउँ क्या।
यो के हो यो खुट्टातिर आएको यो मनिष भाइले तेल हालिसकेको छ ढुङ्गामा। आज ढुङ्गामा पोलेर खाने हो। चर्केर गइसकेको छ तल तल काला यार, जान्छ क्या यार।
होइन होइन, एकदम राम्रो सिकेको।
मासु अब बवाल हुन्छ।
तातेपछि नि फेरि सही हो नि त।
दिन्छु अब ठुल्ठुलो ठुल्ठुलो बनाइदिउँ है।
हुन्छ हुन्छ।
अब गोच कटिङ हुन्छ, गोच चाहिँ बवाल छ क्या है, होइन त
दामी छ चाहिँ।
साथी? ए हानिदिने टाउको हानिदिने हो, टाउको हानिदिने हो है गाजी। ल टाउको हानिदिने ल।
माछा कति पहेँलो है मासु।
यो चाहिँ यहाँ बन्चरोले हान्नु म अब साथी। ल हाम्रो साथीले चाहिँ बवाल कटिङ अलि टाढा टाढा साथी, अलि टाढा टाढा गुड तरिकाले होइन। पुरै अहिले खुकुरी क्रस पनि हान्नुपर्छ नि त
हेरौँ हेरौँ भइसक्यो।
ए लाइटले त भुत्तो उडिसकेको पो रहेछ त। कटिङ चाहिँ बवाल बवाल छ हाम्रो नवलपरासी ठिटो, बोली वचन मिठो। आम्मा कति खाने हो माछै माछा?
हो, कति खाने हो सकिन्न।
कति खाने माछै माछा? उहाँ मासु मासु छ फेरि होइन।
त्यति यहाँबाट अलिक बल गरेर काभ्रेहरूमा धकालिदियो भने काभ्रेहरू उत्रिन्छ।
फेरि जाँदाखेरि गयो, ल्याउँदाखेरि माइलाले ल्याउँछ फेरि।
बवाल भइसकेको छ है गाइज। ल हाम्रो मासु तयार हुन लागिसकेको छ। यता ढुङ्गामा छ भने है। ओए पट्टै पड्क्यो पुरै गयो क्या।
ल गयो, अब मुनिको सबै झऱ्यो गयो गएको।
ए यी ल गएको अब भुत्तो उडेको, मासुले भुत्तो ओड्ला जस्तो छ।
उता उता
अघि भिडियो गरेर पुरै मासु पकायो यार सबै यार। अनि के गरेर गरेर ढङ्ग छ नि तिम्रो? उता ढुङ्गा राख।
होस् न होस् न के
सिँगै सिँगै फरायो कि होइन काला?
हो बबाल आज
ओ मासु हेरौँ हौ भान्जा, यता मासु हेरौँ।
आगे बोल्छु क्या
ल मरमसला हाल झ्यामका झ्याम। माछा यता भयो, अब अर्को पुरै भेद्री होइन बेसार।
बेसार
ल ल टक्क भयो, धेरै होइन काला, त्यहाँ माटो छ यार काला। ए ल
त्यस्तो हो नि त फेरि।
ए पुरै अहिले सबभन्दा ठुलो हाल्नुपर्छ पहिले। ल रोक एकछिन, ओके छ।
त्यसमा त एउटैभन्दा अट्दैन, दुइटाभन्दा अट्दैन।
हाम्रो यहाँ अन्डा पनि निस्किआयो क्या फेरि यत्रो धेरै। यो अन्डा अहिले माछाको ग्रेभीमा जान्छ यस्तो बबल तरिकाले है। गोच माछा र ठेँडो माछा मात्र छ यहाँ हाम्रो चाहिँ, पुरै एक बाटा हो।
तेल कम्ती हुने भयो कि
मान्छे पनि एक बाटा खाने जत्रै जत्रै छ उता हो, पुरै टोलीहरू भित्ता भित्ता समातेर बस्न थालिसक्यो। भान्जा हो त्यो डाँठ पाकेन पाकेन पाकेन, अझै पाकेन।
यो पाक्यो हो, त्यही त भने।
माछा चाहिँ बवाल भएछ गाइज है। अब माछा फ्राई हुन्छ सिँगै सिँगै बवाल तरिकाले ल होइन आइल्यान्डमा। ल डालो डालो डालो, ओए काला के गरेर हाले? ल दुई तिनवटा ल हाल हाल हाल।
आगो बाल्दिउँ भनेर हाल्यो कि के गर्नु, बल्दैन कि के गर्नु?
ल अब एउटा मात्र हाल काला
अलिक सानो हाल्नु
होइन। हाम्रो साथीहरू चाहिँ पुरै हाम्रो बोर्डर पारीको है, गैँडाकोटबाट।
गैँडाकोटबाट आएको हामी चाहिँ है, गैँडाकोटबाट आएको।
अनि म चाहिँ चितवन, हामी चितवन चारजना, गैँडाकोटे चारजना, अनि बिचमा आइल्यान्ड बोर्डरको बिचमा यस्तो बवाल भइसकेको छ।
चारजना नवलपरासी, चारजना
अब त्यसमा चाहिँ रेडी भइसक्यो। ल
ल दाइ पनि बाबु पनि आयो गाइज।
ल ए बवाल बवाल भइहाल्यो नि। ल है भएको है माछा फ्राई गरेको तेलमा हाम्रो प्याज फ्राई हुन्छ है, अनि त्यसपछि मरमसला पनि फ्राई हुन्छ। ल ल साथी झ्यामका झ्याम मसला झ्याममा डाल है, सबै हाल्यो। अब चाहिँ केलाई छ र होइन। ल मरमसला पाकिसकेको छ। ए आमा कति तातो काले यहाँ त यार।
हालिदिनु त
ल हालिदेऊ टमाटर हालिदेऊ ल। ल है अब बवाल भन्छ हाम्रो माछाको ग्रेभी सही तरिकाले।
उता जान पाएको छैन।
ओके ल है। ल पहिला हाम्रो नवलपरासी पार्टीहरूले हान्छ है। ल गाइज है, ल ल टेस्ट गरौँ माछा है। ल हो नि त तरिका। ल ल ल बवाल होइन।
साथी ल बवाल बवाल छँदै हान्नुपर्छ बवाले।
अनि ल काला तिमी त सुती सुती हानिदिनु ल हो। ल लन्ट्याङ लुन्ट्याङ हलाइरह हलाउ होइन। ल कस्तो लाग्यो त पार्टी आजको हाम्रो? बवाल छ। अर्कोचोटि नि बस्नुपर्छ यहीँ आएर धमाकेदारले।
नेक्स्ट टाइम मिट हुनुपर्छ साथी फेरि अगेन।
ल अब हाम्रो माछाको अन्डा जान्छ अघि बनेको ग्रेभीमा सर्लक्क लाएर है। ल हामी नै मजाले खुँडा यसलाई पाक्नुपर्छ यो। बवाल देख्यो होइन काला। ल चलो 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 मजाले पाक्नु। ओ माछा यार, योभन्दा खाने भनेको यस्तो बवाल देख्यो। ल मनिष भाइ यता हान्न, यता धेरै थे तेरिको कता कता यसले त फेरि चार्ज भइसक्यो ल।
सेम हान्ने रहेछ भाइ
अन्त
है हो। बवाल गाइज हेभेन सकिँदैन गाइज, आउनु है हेल्प गर्न गाइज, सक्नुहुन्छ भने।
खाइ नसकेला जस्तो हो माछा है। पकाएको माछा त्यत्रो छ, 4-3 किलो जति भन्दा पनि बढी होला, त्यो बेसी होला। एक बाटै छ त अनि होइन त साथी।
बढी
कता पछाडि पछाडि लुक्याएर माछा खानलाई।
होला 3-4 किलो नै होला।
भयो।
ल हाम्रो माछाको अन्डा रेडी भइसकेको छ होइन काला। ल हेर्नुहोस् गाइज है कस्तो बवाल देखेको छ नि त माछाको अन्डा। ओ माका अलि यता ल्याउ त काला है। अन्डामाथि हाम्रो यति धेरै माछा आउँछ। ल काला हालिदेऊ सर्लक्क माछा है, खसालो फेरि। ल ठेँड र गोच। अब माथिबाट पानी हालिदेऊ काला सर। ल ए आमा नि त काला तेरिका, ओहो मुखबाट पानी आइसक्यो यार। ए तेरिका यतिकै हानिदिनु पर्छ क्या अलिअलि आला काँचैमै हो भने यार। ए अब काला धेरै नघट है फेरि। ल ल अब पानी हाल, ल पानी हाल, पानी हाल। बबाल भयो आजको माछा चाहिँ है पुरै डुब्नुपर्छ। उम्लिँदा उम्लिँदा झोल सुक्दाखेरि ठिक्क हुन्छ क्या काला है। माछा ढाकियो, ढाकिसकेको छ है। ल गाइज गुड नाइट, एकछिन भयो भने सुत्नु पऱ्यो। रातको 2 बजेको छ, आगो धुनी बलिरहेको छ, उता माछा पाकिरहेको छ, ढेँडो अझै ढेँडो पाकेको छैन। केटाहरू चाहिँ मस्तले सुतिसकेको छ। ए दुईजना यस्तरी तरिकाले सुतेको छ भने अर्को लावारिस तरिकाले भित्र पुरै टेन्टभित्र मस्तले। अनि केटाहरू चाहिँ हटाएर बल्छी हो हाते जाल हान्न हिँडिसकेको छ है। सुता यस्तो छ, धुनी बलिरहेछ, माछा सुकाउने हो यहाँ चाहिँ। अनि उता चाहिँ माछा पाकिरहेको छ है। खाइसकेन माछा चाहिँ खाइसकेन है।
हाम्रोलाई
लगाइ चाहिँ रातको 3 बजे यहाँ माछा सुक्दैछ हाम्रो चाहिँ। टक्क लाएर भने त्यता चाहिँ ढेँडोको बान, यता चाहिँ ढेँडो बन्दैछ। रातको 3 बजे माछा सुकाएर टक्क घर लिएर जाने हो गाइज यो चाहिँ है। ए निन्द्राकालहरू ए पुरै लम्पट लावारिस तरिकाले है। अनि एउटा यता छ है। ल ढेँडो बान आइसकेको छ। त्यत्तिकै हातले झ्यामझ्याम हालिदिन्छ अलिअलि हो, अलि बिस्तारै बिस्तारै हालिदिन्छ।
यहाँ बालुवा रहेछ कि।
त्यसो बाल्ला हो क्या किरिकिरी गरेको, बाल्ला हो क्या किरिकिरी।
हजुर
ल ल ल, न बिहान न बेलुका ढेँडो चाहिँ साह्रो साह्रो भएछ है। माछा चाहिँ यत्रो खाइसक्ने कहिले हो यार। गुड मर्निङ भन्ने समय नै हो होइन। बस अक्खा। अब हाम्रो खाना चाहिँ बिहानको ट्याक्क 3:30 बजे हुन्छ। ढेँडोभन्दा धेरै माछा छ है। ए यस्तरी सबसँग माछै माछा, सबसँग माछै माछा।
छैन।
ढेँडो बरु कम छ तर माछा टन्न छ। लगाइज है, अब सुरु गर्ने होइन त।
ल गर्ने ल साथी ल
ल ल ल सुरु गरौँ। ओ काला उठा त मनिष, ल भान्जा सुरु गर सुरु गर।
आगो पनि त्यो राखिदियो हुन्छ नि भिडियो गर्दा
अहिले 12 बजे 12 बजे हामी के आइदिने है।
ल यार हाम्रो नवलपरासी बुढोले झ्यामका झ्याम दिइरह ल ड्याङ्गा ड्याङ सबले है।
हो लिन पऱ्यो नि
ल ल मनिष त त किन झगडा आएर काला झुलेको तिमी?
निन्द्राले झोक्रा।
थत्, ढेँडो भनेर माछा मात्रै हान्दै पो रहेछ।
ए माछा माछा मात्रै भने भान्जा भो यार बाल्लै बाल्ला टल्क्या त तिम्रो त हिरै हिरै टल्क्या त। ल ए सबले सुरु गरिसक्यो है, अब मेरो पालो।
नखाए त
त्यो राम्रो राम्रो पिस छ।
लगाएछ यी सबले फाल्यो माछा, माछा वालछेल
के मलाई नि
माछा फाल्यो भने खाँदो
भयो होइन।
खाएको नकआउट।
खाँदो अनि 4 बजीसम्म खाएको खाएन।
अनि खाएको खाइ कहाँ सक्ने थ्यात्ती
गाह्रो।
फेरि काटेर बनाइहाल्छु भिडियो।
किन।
त्यहाँ देखिराखेँ कि।
केही छैन
ए ल केटाहरू सब लम्पट भएर सुत्या, कोही खाएको खाइछ कोही सुतेको सुतेछ।
माछा खाँदा खाँदा नक भयो माछा खाँदा।
माछा सबलाई इनफ बढी भएर यी सबले फालेछ है।
सबलाई हो, सबले फाल्नै माया लागेन कि अनि यत्रो यत्रो चौडा।
यहीँ यत्तिकै फ्राई माछा फाले त्यहीँ त्यत्तिकै यत्रो यत्रो छ एउटा है।
फाल्न माया लाग्यो
म फाल्न नि हो भने कि यत्रो यत्रो फाले। आज त बेसरी माछा धेरै भयो, खाएरै ढल्यो, माछै खाएर ढल्यो लम्पट।
सिँगै सिँगै फाल्यो।
लगाइज है, सुत्न नपाइकन रात कट्यो, बिहान भयो, निन्द्राले टाउको दुख्या। अब घर जाने बित्तिकै सुत्दिने हो है। यस्तो रमाइलो अर्कोचोटि त गाह्रै होला जस्तो छ, किनकि रातभरि नसुती नसुती निन्द्रा फालेर बस्न त भोलि मरिन्छ। अहिलेलाई चाहिँ गुड मर्निङ गाइज ल है।